परमेश्वर साधारण व्यक्तिका रूपमा देहधारी हुनुहुन्छ, मानिसमाझ लुक्नुहुन्छ, हामीलाई मुक्ति दिने नयाँ काम गरिरहनु भएको छ। उहाँ हामीलाई कुनै स्पष्टीकरण दिनुहुन्न, न त उहाँ किन आउनुभएको हो भनी हामीलाई बताउनु नै हुन्छ, तर बस उहाँले गर्ने अभिप्राय राख्नुभएको काम उहाँको योजना र कार्यविधि अनुसार गर्नुहुन्छ। उहाँ वचन र वाणीहरू झन् बारम्बार बोलिरहनुहुन्छ। सान्त्वना दिने, अर्ती दिने, स्मरण गराउने र चेतावनी दिनेदेखि हप्काउने र अनुशासित गर्नेसम्म, नम्र र कोमल लबजदेखि कठोर र प्रतापी वचनहरूसम्म, ती सबैले मानिसलाई प्रचुर कृपा र अत्यन्तै भय महसुस गराउँछन्। उहाँले भन्नुहुने सबै कुराले हामीभित्र गहिराईमा लुकेका गुप्त कुराहरूलाई ठ्याक्कै प्रहार गर्छन्। उहाँका वचनहरूले हाम्रा हृदयलाई डस्छन्, हाम्रा आत्माहरूलाई डस्छन् र हामीलाई सहनै नसकिने लाजले भरेर छोडिदिन्छन्। आफैलाई कहाँ लुकाउने भनी हामीलाई थाहै हुँदैन। उहाँबाट नै हामीले जीवित पानीको असीम आपूर्तिको आनन्द लिन्छौँ अनि उहाँ मार्फत नै हामी परमेश्वरको आम्ने सामने जिउँछौँ। तर स्वर्गमा हुनुहुने प्रभु येशूको अनुग्रहका निम्ति मात्र हामी कृतज्ञ छौँ र ईश्वरत्व भएका यी साधारण व्यक्तिका भावनाहरूलाई कहिल्यै कुनै ध्यान दिएका छैनौँ। मानव जातिले उहाँलाई गरेको इन्कारप्रति अनभिज्ञ भए झैँ गरी मानिसको केटाकेटीपन र अज्ञानतालाई अनन्त रूपमा क्षमा गरे झैँ गरी र उहाँप्रति मानिसको अनादरकारी मनोवृत्तिप्रति सदा सहनशील भए झैँ गरी उहाँ अझै पनि पहिला जस्तै देहमा लुकेर नम्रता साथ आफ्नो काम गर्नुहुन्छ र आफ्नो हृदयको आवाज अभिव्यक्त गर्नुहुन्छ। परमेश्वरका वचनहरूले जीवन शक्ति बोक्छन्। हामीले हिँड्नुपर्ने मार्ग हामीलाई प्रदान गर्छन् र हामीलाई सत्यता ठ्याक्कै के हो भनी बोध गर्ने तुल्याउँछन्। उहाँ हाम्रा लागि हृदय लगाएर काम गर्नुहुन्छ, हाम्रा खातिर निन्द्रा र भोक गुमाउनुहुन्छ, हाम्रा निम्ति रुनुहुन्छ, हाम्रा निम्ति सुस्केर हाल्नुहुन्छ, हाम्रा निम्ति बिमारीमा ऐया भन्नुहुन्छ। उहाँ हाम्रो गन्तव्य र मुक्तिका खातिर अपमान सहनुहुन्छ र हाम्रो संवेदनहीनता र विद्रोहीपनले उहाँको हृदयबाट आँसु र रगत बगाउँछन्।